र नमस्कार साथीहरू है। सो यो भिडियोमा अहिले हेर्दा पो थाहा पायो, केस पनि अलिक कस्तो कस्तो खैरे खैरे लामो लामो भएछ, केस काट्नु जाने बेला पनि हुँदैछ। र यसै सिलसिलामा म तपाईँहरूलाई अब अलिकति यो सलुन र केसको किस्सा बताउँछु है। मलाई चाहिँ यो सलुन भनेको चाहिँ है, केस काट्ने ठाउँ भनेको चाहिँ यो पारम्परिक नै मनपर्छ कि। अब धेरै पहिलादेखि नै, सानैदेखि है, हजमकोमा केस काटेको, अनि सानो त्यो पारम्परिक ढङ्गकै हजम, त्यो पुरानो टाइपको है, काठको चौकी भएको, वरिपरि त्यो रेडियोमा गीत बजिरहेको है, कैँची ट्यास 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 चलिरहेको, फ्यान गीत टिटी टिटी माथि चलिरहेको है। अनि त्यसमा उनीहरूको कुरा सुन्दै, उनीहरूको त्यो रमाइलो रमाइलो गफहरू सुन्दै है, जोक्सहरू बिचबिचमा आउँछ है, त्योहरू सुन्दै उनीहरूसित नै त्यो क्षणलाई समर्पण गरेर है, त्यसमै नै हराएर उनीहरू जस्तै भएर त्यहाँनिर केस काट्दाखेरि एउटा जुन आनन्द आउँछ नि, त्यस्तो आनन्द चाहिँ मलाई त्यो एडभान्स टाइपको सलुनमा, हाइफाई टाइपको सलुनमा चाहिँ आएन है। कतिचोटि म त्यसमा पनि पसिहेरेँ है, तर त्यो मजा आएन क्या। तर मलाई चाहिँ म चाहिँ त्यो जुन पारम्परिक छ है, त्यसैमा इन्जोय गर्छु र अझै पनि उनीहरूसितै त्यस्तै सलुनहरू नै खोजेर म त्यस्तै पुरानो सलुनहरूतिर नै गएर केसहरू काट्ने गर्छु है। अब यो अलिकति त यो खैरे खैरे भएको छ कपाल पनि हो, कालो सालो पनि लगाउनु मैले छोडेको हो। यो कस्तो देख्दैछ अब खै, मलाई त ठिकै लाग्दैछ, अब तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो भनिदिनु होला। र तर खास कुरा चाहिँ के भन्दाखेरि यसरी हजमकोमा जाँदा जाँदै है, र हजमसितहरूसित र उनीहरूको माहौललाई देखेर, उनीहरूको त्यो त्यस वातावरणलाई अलिकति इन्जोय गरेर है, त्यसलाई अनुभव गरेर एउटा कथा मैले लेखेको छु क्या, त्यो माहौललाई लिएर। र त्यो कथा चाहिँ म तपाईँहरूलाई सुनाउँछु है। र त्यो कथा सुनेपछि तपाईँहरूलाई के कस्तो लाग्छ है, त्यसबारे पनि तपाईँहरूले अलिकति सोचिदिनु होला, अलिकति लेखिदिनु होला होइन। त्यो कथा म त त्यही माहौलमा हजमहरूसितै केस काट्दा काट्दै दिमागमा आएको कुरा हो र त्यही कुरालाई चाहिँ मैले अलिकति छोटो मिठो छ, धेरै लामो पनि कथा छैन है, तपाईँहरूको धेरै समय पनि म लिँदिनँ र यो कथा तपाईँहरूको निम्ति एउटा उपहार स्वरूप मैले यहाँ राखेको छु। अवश्य पनि तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा गरेँ है त।
सारे दुनिया का बोझ हम उठाते हैं।
सट्ट म सलुनभित्र पसेँ। यही गीतको तालमा ट्यास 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 कैँची बजाउँदै केस काट्दै थिए तिनैजना भैयाहरू, युवा बिहारी हजम। म उभिएको देखेर एउटाले भन्यो, "एकछिन बस्नुहोस् है दाजु, खाली भइहाल्छ।" त्यो गीत र कैँचीको लयले म एकछिन एकोहोरिएछु। खै कुनी के सन्दर्भमा एउटाले भन्यो हिन्दीमै, उनीहरू सायद अघिबाटै कुनै विषयमा गफिँदै थिए, "सुनिस् छोटु, मागेर पाउने भनेको चाहिँ नि भिख र दया मात्र हो। यो संसारमा माग्ने जस्तो जीवन जिउनु छैन भने लडेर अथवा सङ्घर्ष गरेर मात्र सम्भव छ।" मलाई उनीहरूको गीतमा, गफमा, कैँचीमा झन् चासो लाग्न थाल्यो। क्या मिठो गफ मोराहरूको। "दाजु, खाली भयो, बस्नुहोस्," भन्यो सिनियर हजमले र म चेयरमा बसेँ। निकै बेर छेउमा उभिएकोले होला खुट्टा दुख्न थालिसकेको थियो। चेयर भनेको चेयर नै हुन्छ, बेग्लै सुकुन एउटा। नेताहरूले यसको महत्त्व अझै राम्ररी बुझेका हुन्छन्। उसको कैँची ट्यास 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 गर्दै मेरो टाउकोमा चल्न थाल्यो। सारे दुनियाँ का बोझ हम उठाते हैं। गीत सकियो। अब कुन गीत बज्छ होला भनेर म सोच्न थालेँ।
हम तो चले परदेस, हम परदेसी हो गए।
यो गीत बज्न थाल्यो। मलाई अचम्म लाग्यो र बोलेँ, "तिमीहरू यति यङ छौ अनि यति पुराना पुराना गीतहरू किन सुनेको?" उसले भन्यो, "हाम्रो बाजेको सलुनमा पनि यही गीतहरू बज्थ्यो। हामी सबै एउटै परिवारका हौँ। यही गीतहरू सुन्दै सुन्दै नै हामीले कैँची चलाउन सिकेको। अपना सा लगता है ये सब गाना दाजु।" उसको कुरा सुन्दा सुन्दै पनि मेरो मगज भने अघि नै उसले गरेको माग्ने, दया र भिखको कुराको तारमा पानीको थोपा जस्तै अल्झिरहेको थियो। झर्ला झर्ला जस्तो गर्ने तर झरिहाल्न नसक्ने। जुनै कुरा, जुनै परिस्थितिलाई पनि आफ्नो जाति, माटो, गोर्खाल्यान्डसँग जोडेर हेर्ने हाम्रो बानी परेकोले होला, मैले पनि त्यो कुरालाई सिधै गोर्खाल्यान्डसँग जोडेर के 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 अनेक अनेक थोक सोच्न पो थालेछु।
अचानक उसले मेरो घाँटी पड्याक्क पड्कायो। म तर्सिएँ, झसङ्ग भएँ। हैट, किन डराउनु भएको हौ दाजु, केही हुँदैन। ऊ हाँस्यो। त्यसरी नसोधी नपड्काउन हौ भनेर हल्का हाँस्दै एकछिन टाउकोमा ठ्याक ठ्याक ठुकठुक हिर्काउ त, मैले भने। मैले सोचे जस्तै उसले मेरो टाउको मालिस गरिदियो। त्यसपछि बल्ल अलिक हल्का फिल भयो र पैसा दिएर म बाहिर निस्केँ। अर्को गीतको इन्ट्रो म्युजिक सुरु भएको थियो। म बाहिर उभिएर एकछिन सुने कुन गीत बज्ने रहेछ भनेर।
मंजिलें अपनी जगह है, रास्ते अपनी जगह।
धेरै लामो नसुनिकन म त्यहाँबाट घरतिर लागेँ। घरैसम्म यो गीतको धुनले मलाई पछ्याइरह्यो।